अहिले देखाइरहेको भिडियो चाहिँ उदयपुरमा जन्ती बोकेको बस र मिनी ट्रक एक आपसमा ठोकिँदाको हो, जहाँ एकजना घाइतेको उपचारको क्रममा मृत्यु भएको थियो। मृत्यु हुनेमा बारा जिल्ला स्थित गढी गाउँपालिका वडा नम्बर 4 बस्ने सीताराम धामी रहेको छ। उनको बिहिबार राति मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 7 जोगी टोलमा सो बस र मिनी ट्रक ठोकिँदा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर सुमन बानियाले बताएका छन्। इन्सपेक्टर बानियाका अनुसार उदयपुर जिल्ला अस्पतालको उपचार पश्चात थप उपचारको लागि घाइतेहरूमध्ये 4 जनालाई विराटनगर लगिएकोमा घाइते धामीलाई न्युरो अस्पताल विराटनगरले मृत घोषणा गरेको थियो। उनको बाराको गढी गाउँपालिकाबाट उदयपुरको गाईघाटतर्फ जन्ती बोकेर आउँदै गरेको बागमती प्रदेश 06 001 ख 2040 नम्बरको बस र विपरीत दिशाबाट तेजपत्ता बोकेको ना 8 ख 2404 नम्बरको मिनी ट्रक एक आपसमा ठोकिएको थियो। घटनापछि जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी निरीक्षक अर्थात् अर्का इन्सपेक्टर सन्तोष कार्कीको कमान्डमा खटिएको प्रहरी टोलीले तत्काल घाइतेहरूलाई उद्धार गरेको थियो। इन्सपेक्टर कार्की नेतृत्वको टोलीले दुर्घटनापछि बन्द भएको सडक समेत सञ्चालनमा ल्याएको स्थानीयहरू बताउँछन्। दुर्घटनामा 26 जना घाइते भएका थिए। 20 जना घाइतेलाई सामान्य उपचारपछि डिस्चार्ज गरिएको थियो भने 2 जना घाइतेको उपचार जिल्ला अस्पताल उदयपुरमा भइरहेको छ। यसै क्रममा 4 जना घाइतेहरूलाई थप उपचारको लागि न्युरो अस्पताल विराटनगरमा पठाइएको मध्ये धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ।